बुढाबुढीको बुद्धि खोइ चुकुल खुस्किया छ। एउटा लामा र मनमनको पालामा भत्ता बाँडेको, ओलीको पालामा बाँडेको हो भत्ता। माओवादीले एकपल्ट जित्दा भत्ता बढाइदियो है। सही कुरो गर्नुपर्छ, सत्य कुरो बोल्नुपर्छ, असत्य कुरो ओलीका बाउको घर बेचेर दिएको होइन हामीलाई भत्ता।
ल सुन्नुभयो नि यी हजुरआमाको कुरा, मलाई पनि थाहा थिएन कि यो कुरा सत्य हो। सत्य हो भने दबाएर सेयर गर्नुहोस्। तपाईँहरू भत्ता खाने बुढापाका हजुरबा हजुरआमाहरूलाई कहिले बुद्धि आउँछ? तपाईँहरूले त भत्ता खाएर आफ्नो छोरा नातिको भविष्य अन्धकारमा हाल्दै हुनुहुन्छ, लैजाँदै हुनुहुन्छ। र त्यही भएर बुझ्नुहोस्, अब पनि मन धन सबै परिवर्तन गरेर अब भोट केमा हाल्नुपर्छ भन्ने विचार गर्नुहोस् है हजुरआमा हजुरबुवाहरू। सधैँभरि यसरी नै भत्ता खाने लोभमा भोट हाल्दै जानुभयो भने तपाईँहरू त भत्ता खानुहुन्छ, मरेर जानुहुन्छ 2-4 वर्षमा। अबको आउने तपाईँहरूका छोरा नातिको पुस्तालाई के दिनुहुन्छ, के भन्नुहुन्छ? र त्यही भएर विचार गरेर भोट हाल्नुहोस् है यसपालि। र कहाँबाट हेर्दै हुनुहुन्छ, झापा झाँक्री युट्युब च्यानललाई पनि लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। जय नेपाल।